खासमा हामीले पैसा पनि दिन्छौँ र आज हामीले एउटा गिभ अवे गर्न लाग्छौँ कि जसले एक्सेप्ट गर्छ, जसले हुन्छ सर म लगिदिन्छु भन्छ, उसले चाहिँ 10,000 एमएचको पावर ब्याङ्क फ्रीमा पाउँछ है।
अर्कै ट्राई गर्नु नि त।
नत्र दाजु पर्सि हजुरले हाल्नु 20 रुपियाँ फोनै काट्नुभयो उहाँ। हेलो गाइज नमस्ते, आज अलिकति हामी फरक भिडियो लिएर आएको छौँ। रातिको कति 10:30 बज्दैछ होइन। अब हामी यो सोलिडको 10,000 एमएचको पावर ब्याङ्क गिभ अवे गर्न चाहिँ एयरपोर्ट गएको थियौँ, तर त्यहाँ केही कारणवश हामीले यो गर्न सकेनौँ होइन। अब हामी इनड्राइभ गर्न लागेको छौँ। इनड्राइभ जो अब इनड्राइभ एकजनालाई भइसक्यो, एक्सेप्ट पनि गरिसक्नु भएन, उहाँलाई हामी कल गर्छौँ र उहाँलाई भन्छौँ कि हामीसँग पैसा छैन आउनुहोस् भनेर। इफ उहाँ बिना पैसाकै हामीलाई यहाँ लिन आउनुभयो भने चाहिँ उहाँले यो पावर ब्याङ्क पाउनुहुन्छ, आउनु भएन भने चाहिँ हामी अर्को नेक्स्ट ट्राई गर्नेछ है त। हेरौँ ल, उहाँलाई फोन गर्न लाग्छ है हामी फोन। हेलो सुन्नु न, मसँग क्यास छैन कि तपाईँले मलाई त्यहाँ पुऱ्याइदिनुहुन्छ, पैसा चाहिँ म पर्सि हालिदिन्छु।
फोन पे गर्न मिल्दैन अहिले?
होइन मतलब पैसै छैन क्या, त्यही भएर पैसा भए त फोन पे गरिदिइहाल्थेँ, पैसै छैन क्या,
कहाँ हुन्छ त्यसको त।
मिल्दैन। उहाँले चाहिँ मान्नु भएन होइन। अब फेरि हामी ट्राई गर्नेछ है त।
मात्र 699 रुपैयाँमै।
हेलो हेलो दाइ,
हेलो हजुर।
हजुर मसँग पैसा छैन कि मलाई त्यहाँ लोकेसनसम्म पुऱ्याइदिनु, म तपाईँलाई पर्सि पैसा हालिदिन्छु, मेरो घरबाट भोलि पैसा आउँछ।
तेल महँगो छ,
मसँग पैसै भएन क्या, अब विद्यार्थी मान्छे, पर्सि हालिदिन्छु, तपाईँले ढुक्काउनु न।
तेलको पैसा यस्तो छ, हामीलाई पनि गाह्रो पर्छ नि त अनि। होइन, नर्क पो गरेर त।
ए हवस् त। उहाँले पनि मान्नु भएन यार, के गर्नु होला बिचरा, कोही मान्छे त्यस्तै पैसा नभएको पऱ्यो भने त गाह्रो हुन्छ यार। त्यही भएर हामी यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ सके सहयोग चाहिँ गर्नु होला है। अब फेरि हामीले अर्को इन्टाइभ गर्दैछौँ, दुइटालाई एकैचोटि कुरा गरौँ। डबल कल गइरहेको छ हेर्नु है। हेलो सर, मसँग पैसा छैन कि मलाई लोकेसनमा पुऱ्याइदिनु, म पर्सि पैसा हालिदिन्छु हजुरलाई, हुन्छ? मिल्दैन?
अर्कै ट्राई गर्नु नि त।
समस्या पऱ्यो त्यही भएर बरु यसो हेल्प गरिदिनु त यार, म तपाईँलाई हालिदिन्छु, धेरै पैसा पनि होइन, 200 रुपियाँ त फोनै काट्नुभयो उहाँले होइन। अब 200 रुपियाँ पनि नेपाली नेपाली पत्याउँदैन भने त अब के भन्ने होला सर यार। साह्रै दुःख लाग्यो मलाई त यार, एक्सपेरिमेन्ट गरेको हो होइन, तर साह्रै दुःख लाग्यो मलाई यार, मनैबाट दुःख लाग्यो। अघिसम्म मैले हाँसेर बोलिरहेको थिएँ होइन, तर 200 रुपियाँ पनि अब कोही नेपाली साँच्चीकै विदेशबाट आउँछ, उसमा पैसा हुँदैन भने के बिचरा त्यो रोडै बसोस् त। सिधै फोनै काटिदिनु भयो त उहाँले त यार अघि यार। भिडियो लामो भयो, म छिटो गर्नु पर्ला। हेलो सर, मलाई एउटा सानो सहयोग गर्नु पऱ्यो हजुरले सर।
हजुर भन्नुहोस् त।
के भन्छ, मलाई लोकेसनसम्म पुऱ्याइदिनु, पैसा चाहिँ म पर्सि हालिदिन्छु सर, मसँग अहिले पैसै छैन कि, मलाई सोह्र खुटे पुग्नुपर्ने, मलाई त्यहाँसम्म पुऱ्याइदिनु, हजुरको ई सेवा नम्बर राख्छु म, पर्सि हजुरलाई फर्स्ट आवरमै पैसा हालिदिन्छु।
हजुर हजुर कता हुनुहुन्छ अहिले?
म त अहिले अनामनगरमै छु, लोकेसनमा हिँडेर कुटेश्वरबाट यहाँसम्म आएको, अब त्यही भएर अब अहिले अलिक सहयोग गरिदिनु, हजुरलाई पर्सि म जसरी पनि पैसा हालिदिन्छु।
ए ए ल ल
त्यसो भए लोकेसनमै म कुर्छु है त सर हजुरलाई।
ल।
ल सर, दाजुलाई त एकदमै माया छ यार। ल अब हामी तल जाउँ न जमाउनु सर। ठ्याक्कै यो किम्चीको गेटमै छु म। हजुर हजुर, म यो अघिदेखि त हामीले 10 जनाभन्दा बेसीलाई फोन गऱ्यो होइन, कसैले पनि कहाँ पेट्रोलको दाम महँगो भइसक्यो, कोहीले कहाँ त्यस्तो हुन्छ भनेर फोन काट्यो, तर तपाईँलाई मैले आफ्नो समस्या।